केपी ओलीका आँखा खुल्नेछन्, प्रचण्डका आँखा खुल्नेछन्, सकारात्मक सोचौँ न, शेरबहादुर देउवाका आँखा खोल्नेछन्, भ्रष्ट मन्त्रीहरूका आँखा खोलुन्। यति समूह, ओम्नी ग्रुप, एनसिएल काण्ड, व्हाइट बडी काण्ड, बलात्कार काण्ड, हत्या काण्ड। अहिले हामी लकडाउनलाई पूर्णतया पालना गरौँ, हामीसँग जे छ त्यो बाँडेर खाउँ, तर जुन दिन कोरोना सकिनेछ, जुन दिन कोरोनाको अन्त्य हुनेछ, त्यो दिन एक एक कोरोना विरुद्धको राहत कोषमा जम्मा भएको पैसाको पाई पाई हिसाब निकाल्नुपर्छ। यिनीहरूको भ्रष्टाचारी जिब्रोलाई थुतेर फाल्नुपर्छ। अब यिनीहरूको चाहिँ पेटमा घोचो हान्न, मुटका हान्न पनि तपाईँ हामीले डराउनुहुन्न भन्ने मैले आग्रह गर्न चाहेँ। सिंहदरबार र बालुवाटारभित्रका यी नवभ्रष्टाचारीहरू, यी आधुनिक महाराजाहरू, यी आफूलाई यो संसारको सबैभन्दा उन्नत ठान्नेहरूलाई हाम्रो चुनौती छ। अब यिनीहरूलाई गाउँ गाउँबाट लखेटिन्छ। हेर्नुहोस्, सडकबाट सिंहदरबार र बालुवाटार र प्रधानमन्त्रीको कार्यालय कब्जा गरिन्छ। यो कुरा अहिले मस्त निद्रामा, चिर निद्रामा, कानमा तेल हालेर कुम्भकर्ण बनिरहेका खड्ग ओली र उसका मतियारहरूले जान्न र बुझ्न आवश्यक छ। सामान्य मान्छेहरू, आम नागरिकहरू खटिराख्नु भएको छ, राहतहरू डिस्ट्रिब्युसन गरिराख्नु भएको छ, माया बाँडिराख्नु भएको छ, खुसीहरू बाँडिराख्नु भएको छ भने भिसीले अहिले हाम्रो फोन उठाइराख्नु भएको छैन, जबकि युनिभर्सिटीको अरबौँ रुपियाँ फ्रिज गइरहेको छ। जति बेला यो देशका नागरिकहरूलाई, यो देशका मान्छेहरूलाई मास्क चाहिएको छ, जति बेला यो देशका नागरिकहरूलाई तपाईँ हामीलाई खाद्यान्न चाहिएको छ, भात चाहिएको छ, अहिले हामीलाई बाध चाहिएको छैन, त्यो बेला यिनीहरू पिपीमा भ्रष्टाचार गरिरहेका छन्, त्यो बेला यिनीहरू मास्कमा भ्रष्टाचार गरिरहेका छन्, त्यो बेला यिनीहरूका ओम्नी ग्रुपहरू जुका चाहिँ आफ्नो टाउको उठाइरहेका छन्, त्यो बेला असगर अलीहरू चाहिँ कुनै न्युज पोर्टलहरू ह्याक गर्नमा व्यस्त छन् भने मेरो देशका प्रधानमन्त्री यतिखेर ओछ्यानमा सुतिराख्नु भएको छ भने मेरो देशका राजनैतिक दलका पार्टीका नेताहरू यतिखेर पार्टीका अध्यक्षहरू चाहिँ भिडियो कन्फरेन्स गरेर मजाले घरभित्र मस्त सुतिरहेका बेला यो देशका हरेक नागरिकहरू पीडामा छटपटिरहेका छन्। आज विद्यार्थीहरू पीडामा छन्, आज मजदुरहरू पीडामा छन्, आज आम नागरिकहरूलाई त्रास छ। यो बेला नागरिकहरूलाई चाहिँ सान्त्वना दिने काम कसको? मेरो देशको प्रधानमन्त्रीले यो बेला उठ्न सक्नु पर्थ्यो र भन्न सक्नु पर्थ्यो जनताको बिचमा हामी छौँ, विकासका योजनाहरू भोलि निर्माण गरौँला, सामग्रीहरू भोलि खरिद गरौँला, अरू हामी भ्रष्टाचार भोलि गरौँला, तर यति बेला चाहिँ हामी जनताका लागि चामल बाँड्दैछौँ, जनताका लागि हामी नागरिकका लागि खाद्यान्न बाँड्दैछौँ, नागरिकलाई हामी ग्यास दिँदैछौँ भन्न सक्नु पर्थ्यो नि। तर आज गाउँ गाउँमा तपाईँले गुनासो सुन्नुभएको छ, हामीले पनि गुनासो सुनेका छौँ, छानी छानी कार्यकर्ताहरूलाई यिनीहरूले सरकारी राहत दुरुपयोग गरिरहेका छन्, किडा पडेका चामलहरू बाँडिरहेका छन्। हामीले चिनेका मान्छेहरूलाई केही आग्रह गरेर, चिनेका मान्छेहरूलाई रिक्वेस्ट गरेर, चिनेका मनकारी हाम्रा प्रिय आदरणीय व्यक्तित्वहरूलाई हामीले हात जोडेर यता यस्तो समस्या छ भनेर भनिदियो भने कैयौँ मान्छेहरूको समस्या समाधान हुन्छ, कैयौँका चुला बल्छन् अथवा कतिका भोका पेटहरू भरिन्छन् भने किन नभन्ने हो। र पहिलो कुरा राहत भन्नुभन्दा पनि प्रेम बाँडेको भनौँ, माया बाँडेको भनौँ वा खाद्यान्न बाँडेको भनौँ अथवा खाद्यान्नलाई सुख दुःख साटेको भनौँ, यसलाई यसरी भनौँ। जहाँसम्म किर्तिपुरको सवाल छ, हामी पछिल्लो 1-1.5 हप्तादेखि निरन्तर रूपमा लागिरहेका छौँ। थुप्रै विद्यार्थी साथीहरू तपाईँले अहिले पनि देख्नुभयो, फोन गरिराख्नु भएको छ होइन, ठाउँ ठाउँमा हामीलाई समस्या छ भनिराख्नु भएको छ। यहीँ मात्रै हामीले हिजो किर्तिपुरमा हामीले नगरपालिकाको मेयरसँग, हाम्रो त्रिभुवन विश्वविद्यालयको प्रिन्सिपलसँग र किर्तिपुर विश्वविद्यालयमा जुन त्रिभुवन विश्वविद्यालयको किर्तिपुर जुन ब्रान्च छ अथवा केन्द्रीय क्याम्पस छ, यहाँ कार्यरत विद्यार्थी सङ्गठनका नेता साथीहरूसँग एउटा सामूहिक मिटिङ गरेका छौँ कि अब विश्वविद्यालयले विश्वविद्यालयका विद्यार्थीहरूको डाटा सङ्कलन गरेर हेरोस् कि कतिजना विद्यार्थी छन्, लकडाउन बढ्ने सम्भावना अझै देखिएको छ र जुन सरकारले ज्याला मजदुरी गर्नेलाई मात्रै राहत दिने भनेको छ, ज्याला मजदुरी गर्ने भन्दा बाहिरका जुन विद्यार्थीहरू छन् जो डेली जीवन दैनिक जिन्दगी कोठा भाडामा बसेर जीवन बिताइरहेका छन्, जसको पैसा घरबाट आउँथ्यो, जसको पैसा विदेशबाट आउँथ्यो, आज बैंकिङ प्रणाली बन्दका कारणले उहाँहरूको पैसा आउन सकेको छैन, उहाँहरूका लागि कसरी समस्या समाधान गर्न सकिन्छ भन्ने बारेमा पनि हामीले किर्तिपुरको मेयरसँग हिजो मात्रै छलफल गरेका छौँ। यो समग्र प्रक्रियालाई हेर्दाखेरि कोरोना अघिको विश्व र अब संसारलाई थुप्रै समाजशास्त्रीहरूले, अर्थशास्त्रीहरूले कसरी व्याख्या गर्न थालिसक्नु भएको छ भने अब संसारलाई दुई खेमामा विभाजित गरेर हेर्नुपर्छ कि एउटा कोरोना सङ्क्रमण फैलिनुभन्दा पूर्वको यो संसार र कोरोना सङ्क्रमण फैलिसके पश्चातको यो संसार। आज यो संसारका 210 राष्ट्रहरू, लगभग 95% देशहरू, 96% देशहरू संसारका चाहिँ कोरोनाबाट प्रताडित भइसक्यो अथवा कोरोनाले आक्रमण गरिसक्यो। आज संसारका करिब करिब 17,80,000 भन्नाले अबको 1-1.5 घन्टाभित्र 18 लाखभन्दा बढी मान्छेहरू प्रभावित भइसकेका हुनेछन् भने 1,10,000को हाराहारीमा कोरोनाको कारणले मान्छेले आफ्नो जीवनको अन्त्य गरिसक्नु भएको छ, जीवनको त्याग गरिसक्नु भएको छ। आज संसारको सबैभन्दा ठुलो अर्थतन्त्र बोकेको राष्ट्र अमेरिका, यो संसारको आफूलाई चाहिँ सबैभन्दा शक्तिशाली राष्ट्र मान्ने अमेरिका कोरोनाका कारणले थिलथिलो भएको छ भने, चाइना रिकभरको तर्फ गइरहेको छ भने, हाम्रो नजिकैको ठुलो चाहिँ एउटा जनसङ्ख्या भएको संसारको दोस्रो लार्जेस्ट पपुलेसन भएको कन्ट्री भारतमा बिस्तारै कोरोना चाहिँ बढ्दै गइरहेको हामी देख्न सक्छौँ भने नेपालमा आज पनि स्थानीय जनप्रतिनिधिहरूले राम्रोसँग काम गर्न नसकेको तपाईँ हामीले देखिरहेका छौँ। आम पब्लिकले, आम जनताले, आम नागरिकले सरकारका हरेक नियमहरूलाई पालना गरिराख्नु भएको छ, सरकारका हरेक नियमलाई यस भनिराख्नु भएको छ। हामी पनि त्यही नियमलाई पालना गर्दै, त्यही कुरालाई पालना गर्दै हामी एउटा यो घरभित्र आएर, यो ठाउँमा आएर तपाईँ हामी चाहिँ के भइरहेछ त यथार्थका बारेमा तपाईँ हामी बोलिरहेका छौँ, तपाईँ हामी भनिरहेका छौँ। त्यसकारण जे हुनुपर्थ्यो आज धेरै मान्छेहरू ठाउँ ठाउँमा फँसेका छन्, धेरै मान्छेहरूले के अरे तपाईँको चाहिने सहयोग पाएका छैनन्, धेरै मान्छेहरूलाई उद्धार हुन सकेको छैन। अझै कोरोनालाई चाहिँ हिजो मात्रै अस्ति मात्रै हिजो अस्ति WHO का स्टेटमेन्टहरू हामी हेरिरहेका छौँ, कोरोना छैन यहाँ भनेर तपाईँको चाहिने यो जुन लकडाउन खोल्न हतार नगरियोस्, यसले झन् भयावह रूप लिन सक्छ भनेर WHOले सचेतना जगाइरहेको छ भने राष्ट्रिय अर्थतन्त्रहरू संसारका धराशयी बन्दै गइरहेका छन्, इकोनोमिकल्ली स्ट्राटेजीहरू डाउन हुँदै गइरहेका छन् भने जिडिपीहरू तपाईँका चाहिने आर्थिक वृद्धि दरहरू शून्यमा अथवा जिरोमा झर्दै आइरहेका छन्, संसारका उद्योग कल कारखानाहरू ठप्प प्राय छन् भने अब यो कोरोनाबाट माथि उक्सनका लागि, कोरोनाबाट बच्नका लागि कसरी काम गर्न सकिन्छ, अर्थतन्त्रलाई कसरी बनाउन सकिन्छ, ह्युमन इन्डेक्सलाई, मानव संसाधन विकासलाई, ह्युमन रिसर्च डेभलपमेन्ट जस्ता इन्डेक्सहरू जुन सूचकहरू जुन छन् यसलाई चाहिँ कसरी चाहिँ बलियो बनाइराख्न सकिन्छ, अर्थतन्त्रलाई लस हुनबाट कसरी जोगाउन सकिन्छ भन्ने कैयौँ प्रश्नहरू अहिले आम संसारभरि यत्रतत्र छरिएका छन्। समाजशास्त्रीहरू यसको रिसर्च गरिराख्नु भएको छ, अर्थशास्त्रीहरू यो सम्बन्धी रिसर्च गरिराख्नु भएको छ, मानवशास्त्रीहरू यो सम्बन्धी रिसर्च गरिराख्नु भएको छ भने स्वास्थ्यकर्मीहरू पनि यो सम्बन्धी रिसर्च गरिरहेको अवस्था चाहिँ तपाईँ हामी देख्न सक्छौँ। कैयौँ फोनहरू मेरो प्यारो विद्यार्थी मित्रहरूले, मेरो आदरणीय साथीहरूले जुन त्रिभुवन विश्वविद्यालयमा पढ्नुहुन्छ उहाँहरूले मलाई दैनिक सयौँको सङ्ख्यामा उहाँहरू मलाई फोन गर्नुहुन्छ, यहाँ मलाई समस्या छ। मैले हिजो मात्रै किर्तिपुर नगरपालिकासँग मैले भने रमेश महर्जन आदरणीय हाम्रो यहाँको मेयर हुनुहुन्छ, उहाँहरूसँग कम्युनिकेसन गऱ्यौँ, प्रिन्सिपलसँग मैले सञ्चार गरेको छु, हाम्रो त्रिभुवन विश्वविद्यालयको उपकुलपति धर्मकान्त बास्कोटासँग हाम्रो टेलिफोन संवाद भइरहेको छ। मेरो त्रिभुवन विश्वविद्यालयको प्रशासनलाई, त्रिभुवन विश्वविद्यालयका पदाधिकारीहरूलाई एउटा प्रश्न के छ भने तपाईँहरू यो बेला के गर्दै हुनुहुन्छ, जबकि एउटा सामान्य स्वयंसेवकहरू, सामान्य मान्छेहरू, आम नागरिकहरू खटिराख्नु भएको छ, राहतहरू डिस्ट्रिब्युसन गरिराख्नु भएको छ, माया बाँडिराख्नु भएको छ, खुसीहरू बाँडिराख्नु भएको छ भने भिसीले अहिले हाम्रो फोन उठाइराख्नु भएको छैन, जबकि युनिभर्सिटीको अरबौँ रुपियाँ फ्रिज गइरहेको छ, त्यत्तिकै चाहिँ फिर्ता भइरहेको छ होइन। हिजो मात्रै हामीले गरेको कार्य अनुरूप अहिले हामीले डाटा सङ्कलन गरिरहेका छौँ। किर्तिपुर आसपासमा हामी बाहिर जान पाउँदैनौँ। किर्तिपुर प्रशासन, किर्तिपुरको नगरपालिका र त्रिवी प्रशासनको हाम्रो प्रिन्सिपल सरसँग हामी हिजो बसेका थियौँ। उहाँहरूले र किर्तिपुर आसपासमा कति विद्यार्थी छन् डाटा कलेक्सन गर्नुहोस् न भनेको छ। हामी डाटा सङ्कलन गरिरहेका छौँ। त्रिवी प्रशासनबाट केही उहाँहरूलाई राहत रूप अथवा खाद्यान्न, माया प्रेम मेरो तर्फबाट भन्दाखेरि मैले बोल्ने शब्द होइन, हामी त्यो सुख दुःख हामी सेयर गर्ने पक्षमा छौँ भने किर्तिपुर बाहिर काठमाडौँ भ्यालीभित्र थुप्रै चाहिँ विद्यार्थीहरू बस्नुभएको छ। यी विद्यार्थीहरू पनि यो देशको नागरिक हुन्, यही देशको मान्छे हुन्, यिनीहरूसँग उहाँ हामीसँग पनि यही देशको नागरिकता छ, हाम्रा आमा बुवा पनि यही देशका मान्छे हुन्। त्यसकारण हामीलाई पनि सरकारले हेर्नुपर्छ। अब सुत्ने बेला होइन, उठ्ने बेला हो, जाग्ने बेला हो, एक्टिभ हुने बेला हो। आज हाम्रा थुप्रै महामहिमहरू भिडियो कन्फरेन्समा मात्रै बिजी भएको मैले देखेको छु। टक्क भिडियो गर्ने, दुई चारजनासँग भिडियो कल गर्ने, आनन्दले बस्ने परिपाटी जुन छ यो एकदमै गलत छ। यो बेला कार्यकर्ताहरूलाई, स्वयंसेवकहरूलाई, यो बेला सुरक्षाकर्मीहरूलाई, खेलाडीहरूलाई, स्वास्थ्यकर्मीहरूलाई अथवा आवश्यक पर्यो भने हामी जस्तो विद्यार्थीहरूलाई पनि स्वयंसेवक बनाएर परिचालन गर्नु सक्नु पर्थ्यो। मान्छेहरू दिन दहाडै सडकबाट पैदल हिँडेर दिनौँ दिन अथवा 7, 8, 9 दिन लाग्ने बाटोमा हिँडेर गइरहेको किन देख्दैन यो देशको सरकारले? जहाँसम्म तपाईँले हामीलाई सोध्नुभयो, हामी चाहिँ किर्तिपुरमा बस्ने हरेक विद्यार्थीसँग जोडिन हामी खोजिरहेका छौँ। किर्तिपुरमा बसोबास गरिरहेका हरेक एक विद्यार्थी, मैले हिजो मात्रै मेयर साहबलाई भनेको छु, ल टियुको विद्यार्थी मास्टर डिग्री पढ्छन्, उहाँहरू बोल्न सक्नुहुन्छ, तर काठमाडौँ भनेको नेपालीहरूको, हामी आम नागरिकहरूको सपनाको सहर हुनाले यहाँ दूर दराजबाट कैयौँ +2 पढ्ने हाम्रा भाइ बहिनीहरू पढ्न आएका हुन्छन्, कैयौँ चाहिँ नारीहरू जसका जीवनसाथीहरू, जसको श्रीमानहरू जस चाहिँ विदेश गएका आफ्ना छोराछोरी पढाउन यहाँ बसेका हुन्छन्, अनि सानसाना अरू टेक्नोलोजी टेक्निकल लाइनतिर पढ्ने जुन टिनेजर्स अवस्थाका विद्यार्थीहरू पनि आज काठमाडौँमा फसिरहेका छन् भने उहाँहरू धेरैलाई चाहिँ बोल्ने तरिका थाहा हुँदैन, कहाँ जाने थाहा हुँदैन, कतिपयलाई वडा कार्यालय कता हो त्यतिसम्म पनि थाहा हुँदैन भने मैले हिजो मात्रै भनेको छु, मेरो आम जति पनि हेरिराख्नु भएको छ जनप्रतिनिधि अथवा सांसदहरू तपाईँहरू हुनुहुन्छ भने, यदि स्टुडेन्टहरू छन् भने तपाईँको वरिपरि I card मार्फत डाइरेक्ट चाहिँ तपाईँको चाहिँ के गर्न सकिन्छ, फास्ट ट्र्याकबाट केही डिस्ट्रिब्युसन गरौँ। आज फर्म कलेक्सन गर्यो, त्यो फर्मको छानबिन गर्यो, छानबिन गरिसकेपछि दोस्रो दिन के दिने भन्यो भन्ने कुरा निर्णय गर्दा गर्दै कोही मान्छे भोकै मर्न सक्छ अथवा कतिपय लजाउने हुन्छन्। त्यस्ता मान्छेका लागि चाहिँ एकजना दुईजना वडामा चाहिँ स्वयंसेवक माइकिङ गर्दै ल फलानु ठाउँमा विद्यार्थीका लागि यो गरिँदैछ अथवा यस्तो यस्तो किसिमको खाद्यान्न हामी सहयोग गर्दैछौँ, त्यहाँ आउनुहोस् भन्ने वातावरण क्रिएसन गर्नुपर्छ। र किर्तिपुरको सवालमा चाहिँ किर्तिपुरमा हेर्ने विद्यार्थीलाई पनि म आग्रह गर्छु, तपाईँ टियुको विद्यार्थी हो, तपाईँ हामीसँग टियुको आइडेन्टिटी कार्ड छ र केन्द्रीय क्याम्पसमा पढ्नुहुन्छ भने हामीले प्रिन्सिपल सरसँग, भिसी सरसँग कुराकानी गरिरहेका छौँ र डाटा कलेक्सन गरेपछि कतिजना विद्यार्थी हुन्छन् त्यो अनुसार प्रशासनले के गर्न सक्छ भनेर म आफै दिन रात चाहिँ खटिरहेको छु, दिन रात म लागिरहेको छु। अस्ति मात्रै नेपाल आयल निगमको कर्मचारी मित्रहरूले आएर 41 जनाभन्दा बढी विद्यार्थीलाई चाहिँ ग्यास सिलिन्डर दिनुभएको छ। हाम्रा थुप्रै हाम्रा आदरणीय व्यक्तित्वहरूले ठाउँ ठाउँबाट, मेरो आदरणीय एउटा कञ्चनपुरको दाई हुनुहुन्थ्यो, कञ्चनपुर के अरे उद्योग वाणिज्य सङ्घको अध्यक्ष दाईले चाहिँ सहयोग गर्नुभएको छ। हाम्रो ठमेलमा बस्ने एकजना श्री गुरुङ दाईहरूले सहयोग गरिराख्नु भएको छ। अरू थुप्रै मान्छेहरूले हामीलाई, एक दुईजना हाम्रो यहाँको प्रोफेसरहरूले पनि हामीलाई सहयोग गरिराख्नु भएको छ। हामीले त्यो आएको सहयोगबाट चाहिँ 2 केजी 4 केजी हामीले के गर्न सक्छौँ त्यो हामीले गरिरहेका छौँ। साथीहरूलाई कोही भोको नरहोस्, यो कोरोनाको त्रासले भन्दा भोकको त्रासले आम मान्छे नमरोस् भनेर चाहिँ हामी लागिरहेका छौँ। र जति पनि हेर्दै हुनुहुन्छ उहाँहरूले पनि मैले बार बार आग्रह गर्ने गरेको छु, आफूले सकेको सहयोग गरौँ। आफूले भनेर, आफूले कुनै वडा अध्यक्षलाई भनेर, कुनै जनप्रतिनिधिलाई भनेर, कुनै समाजसेवी मान्छेलाई भनेर, कुनै मनकारी मान्छेलाई भनेर दुई चारजना मान्छेलाई सहयोग पुग्छ भने, दुई चारजना मान्छेको जीवनमा उज्यालो आउँछ भने, दुई चारजना अनुहार मान्छेको अनुहारमा खुसी छाउँछ भने हामीले किन नभन्ने भनेर चाहिँ हामी लागिरहेका छौँ। अहिले हामी त लागिरहेका छौँ। टियुको अहिले केही अरू साथीहरू, विद्यार्थी सङ्गठनको साथीहरू पनि जोडिनु भएको छ, उहाँहरूलाई पनि मेरो धन्यवाद छ, उहाँहरू लागिराख्नु भएको छ होइन। विशेषतया मेरो एउटा आग्रह के हो भने फेरि धेरैले हामीलाई के भन्छन् भने सरकारको विरोध किन गर्नुहुन्छ यस्तो बेला भन्नुहुन्छ, तर राष्ट्रको यो देशको अभिभावक भनेको अहिलेको सरकार हो। यो देशका हरेक नागरिकको जिम्मा यो देशको सरकारको, जसरी एउटा बुवाको आफ्ना घरका सन्तानहरूको जिम्मा हुन्छ भने यो राष्ट्रका हरेक नागरिकहरूको जिम्मा यो देशको सरकारले लिन सक्नु पर्थ्यो। जति बेला यो देशका नागरिकहरूलाई, यो देशका मान्छेहरूलाई मास्क चाहिएको छ, जति बेला यो देशका नागरिकहरूलाई तपाईँ हामीलाई खाद्यान्न चाहिएको छ, भात चाहिएको छ, अहिले हामीलाई बाध चाहिएको छैन, त्यो बेला यिनीहरू पिपीमा भ्रष्टाचार गरिरहेका छन्, त्यो बेला यिनीहरू मास्कमा भ्रष्टाचार गरिरहेका छन्, त्यो बेला यिनीहरूका ओम्नी ग्रुपहरू जुका चाहिँ आफ्नो टाउको उठाइरहेका छन्, त्यो बेला असगर अलीहरू चाहिँ कुनै न्युज पोर्टलहरू ह्याक गर्नमा व्यस्त छन् भने मेरो देशका प्रधानमन्त्री यतिखेर ओछ्यानमा सुतिराख्नु भएको छ भने मेरो देशका राजनैतिक दलका पार्टीका नेताहरू यतिखेर पार्टीका अध्यक्षहरू चाहिँ भिडियो कन्फरेन्स गरेर मजाले घरभित्र मस्त सुतिरहेका बेला यो देशका हरेक नागरिकहरू पीडामा छटपटिरहेका छन्। आज विद्यार्थीहरू पीडामा छन्, आज मजदुरहरू पीडामा छन्, आज आम नागरिकहरूलाई त्रास छ। यो बेला नागरिकहरूलाई चाहिँ सान्त्वना दिने काम कसको? मेरो देशको प्रधानमन्त्रीले यो बेला उठ्न सक्नु पर्थ्यो र भन्न सक्नु पर्थ्यो जनताको बिचमा हामी छौँ, विकासका योजनाहरू भोलि निर्माण गरौँला, सामग्रीहरू भोलि भोलि खरिद गरौँला, अरू हामी भ्रष्टाचार भोलि गरौँला, तर यति बेला चाहिँ हामी जनताका लागि चामल बाँड्दैछौँ, जनताका लागि हामी नागरिकका लागि खाद्यान्न बाँड्दैछौँ, नागरिकलाई हामी ग्यास दिँदैछौँ भन्न सक्नु पर्थ्यो नि। तर आज गाउँ गाउँमा तपाईँले गुनासो सुन्नुभएको छ, हामीले पनि गुनासो सुनेका छौँ, छानी छानी कार्यकर्ताहरूलाई यिनीहरूले सरकारी राहत दुरुपयोग गरिरहेका छन्, किडा पडेका चामलहरू बाँडिरहेका छन् जुन भनेका छौँ नि, यो एकदमै गलत भइरहेको छ। राष्ट्रसेवी सुरक्षाकर्मीहरू जसले दिन रात नभनेर सडकमा उभिएर नागरिकहरूलाई सुरक्षा दिइराख्नु भएको छ, ती सुरक्षाकर्मी साथीहरूको पैसा तलब चाहिँ काटेर राष्ट्रिय ढुकुटीमा जम्मा गर्ने प्रयास यो देशको सरकारले गर्दैछ। यदि तिमी काट्छौ भने यो देशको सांसदको एक महिनाको तलब काटेर देखाऊ, प्रधानमन्त्रीको एक महिनाको तलब काटेर देखाऊ, स्थानीय जनप्रतिनिधिहरूको एक महिनाको तलब काटेर तपाईँको चाहिँ प्रधानमन्त्री जुन कोरोना सरकारको कोरोना विरुद्धको राहत कोष छ त्यसमा जम्मा गर्न सक्छन् लाज पचेकाहरू? नैतिक यिनीहरूले त्यो गर्न सक्दैनन्। जति बेला राष्ट्र डुबेको छ, जति बेला देश सङ्कटमा छ, यो संसार कोरोनाले आक्रान्त भएको छ, कोरोनाको त्रासदीले मान्छेहरू त्राहिम भएका बेला, आक्रान्त भएका बेला, पीडित भएका बेला जुन देशको प्रधानमन्त्री सुतिरहन्छ, जुन देशका मन्त्रीहरू भ्रष्टाचार गर्ने मौका यही हो भनेर आफ्ना केही निजी कम्पनीहरूलाई चाहिँ आफ्ना टेन्डरै आह्वान नगरेर जबरजस्ती अरबौँ भ्रष्टाचार गर्ने बाटो खोलिरहेका छन्, त्यो देशको नागरिकले के आश गर्न सक्छन्? त्यो देशको नागरिकलाई मेरो आग्रह छ, अहिले हामी नेपाली नागरिकहरू मिलेर बसौँ।
अहिले हामी लकडाउनलाई पूर्णतया पालना गरौँ, हामीसँग जे छ त्यो बाँडेर खाउँ, तर जुन दिन कोरोना सकिनेछ, जुन दिन कोरोनाको अन्त्य हुनेछ, त्यो दिन एक एक कोरोना विरुद्धको राहत कोषमा जम्मा भएको पैसाको पाई पाई हिसाब निकाल्नुपर्छ। यिनीहरूको भ्रष्टाचारी जिब्रोलाई थुतेर फाल्नुपर्छ। अब यिनीहरूको चाहिँ पेटमा घोचो हान्न, मुटका हान्न पनि तपाईँ हामीले डराउनुहुन्न भन्ने मैले आग्रह गर्न चाहेँ। सिंहदरबार र बालुवाटारभित्रका यी नवभ्रष्टाचारीहरू, यी आधुनिक महाराजाहरू, यी आफूलाई यो संसारको सबैभन्दा उन्नत ठान्नेहरूलाई हाम्रो चुनौती छ। अब यिनीहरूलाई गाउँ गाउँबाट लखेटिन्छ। हेर्नुहोस्, जनतालाई चाहिँ राहत छैन, विद्यार्थीले खान पाइरहेका छैनन्, नागरिकहरू वडा कार्यालय कहाँ हो या सहरमा डेरामा बस्ने मान्छेलाई थाहा छैन भने त्यो बेला रिस्पोन्सिबिलिटी कसको हो, दायित्व कसको हो? होइन, हामीले भनेका छौँ यदि तपाईँहरू सक्नुहुन्न भने युवालाई आह्वान गर्नुहोस्, हामी सडकमा हिँड्न तयार छौँ। एकजना दुईजना मास्क लगाएर हामीलाई पास दिनुहोस्, हामी कलेक्सन गर्छौँ डाटा। हामी कुन ठाउँमा भएका विद्यार्थी छौँ, हेल्प डेस्कका नम्बरहरू, हाम्रा नम्बरहरू दिनुहोस्, हामी उठाउँछौँ फोन। यिनीहरूका हेल्प डेस्कका नम्बरहरू, यिनीहरूले सार्वजनिक गरेका नम्बरहरू फोन उठ्दैनन्, विद्यार्थीले हामीलाई फोन गर्न बाध्य छन् भने हामी सरकार होइनौँ नि, हामी त नागरिक हो। हामी यो देशको सरकारलाई मान्छौँ, यो देशको सरकार सफल होस् भन्ने हामी चाहन्छौँ, तर सरकार सफल होस् भन्ने चाहँदा चाहँदै पनि सरकारले जबरजस्ती मान्छेलाई दुःख दिन्छ भने त्यो देशको सरकारलाई बहिष्कार गरिन्छ, त्यो देशका मान्छेहरूलाई थुतिन्छ, सडकबाट सिंहदरबार र बालुवाटार र प्रधानमन्त्रीको कार्यालय कब्जा गरिन्छ। यो कुरा अहिले मस्त निद्रामा, चिर निद्रामा, कानमा तेल हालेर कुम्भकर्ण बनिरहेका खड्ग ओली र उसका मतियारहरूले जान्न र बुझ्न आवश्यक छ। असल लिडर, एउटा असल नागरिक होइन, अरूको नजरमा सही हुन सक्छ कि, तर उसले सबैभन्दा ठुलो कुरा के हो भने आफूले आफूलाई इमान्दार साबित गर्न सक्नुपर्छ, आफूले आफूलाई विजय प्राप्त गर्न सक्नुपर्छ, आफूले आफूलाई जित्न सक्नुपर्छ। म एक असल लिडरभन्दा अगाडि म एक असल मान्छे हुँ भनेर आफूले आफूलाई भन्न सक्नुपर्छ र प्रमाणित गर्न सक्नुपर्छ। धेरैको आँखामा छारो हालेर भित्रभित्र यो बगलीमा राम राम, मुखमा राम राम, बगलीमा छुरा भन्छन् नि, बाहिर एउटा गर्ने र भित्र अर्को गर्ने जुन परिपाटी आजका नेताहरूको, आजका लिडरहरूको, आजका समाजसेवीहरूको जुन छ, यो गलत छ। हेर्नुहोस् है, मैले भने आफूले आफूलाई विजय गर्नु यो संसारमा सबैभन्दा कठिन कुरा हो। आफूले आफूलाई सत्य साबित गर्नु, आफूले आफूलाई सही प्रमाणित गर्नु र आफूले आफैमाथि इमान्दारिताको कसीमा आफूलाई राखेर हेर्नु ठुलो कुरा हो कि उसले बुझ्न सक्नु पर्यो। जो मान्छे जनप्रतिनिधि हो, जो मान्छे सांसद हो, जो मान्छे वडा अध्यक्ष हो, उसले आवश्यकता बोध गर्न सक्नु पर्यो कि उसलाई डिटोल आवश्यकता हो वा उसलाई चामल आवश्यकता हो, उसलाई मास्क आवश्यकता हो वा उसलाई तेल आवश्यकता हो, उसलाई बाद आवश्यकता हो वा उसलाई भात आवश्यकता हो के उसले कोलाई हो त प्राथमिकता निर्धारण गर्न सक्नु पर्यो नि, डिटर्मिनेसन गर्न सक्नु पर्यो कि क्याटागोराइज हुन्छ, कुन चाहिँ प्रायोरिटी पहिलो राख्ने, कुन चाहिँ लास्टमा राख्ने। होइन, मान्छेले खान पाइरहेको छैन भने अब उसलाई डिटोल दिनुको के अर्थ? जब मान्छेले खान पाइरहेको छ भने उसलाई डिटोल दिउँ, होइन। अनि सरकारी कोष आम जनताले पसिना बगाएर कर तिरेको पैसाबाट सरकारी कोष निर्माण हुने हो नि। त्यो बेला चाहिँ आम नागरिकहरू, समाजको तल्लो वर्गका मान्छेहरू, भुइँ मान्छेहरू, वर्गीय हिसाबले हेर्दाखेरि नहुने वर्गहरू जो दैनिक ज्याला मजदुरी गर्छन्, जो विद्यार्थी छन्, जसको आम्दानीको स्रोत पर क्यापिटा इन्कम एकदमै कम छ, जसको आय स्रोत केही पनि छैन, त्यो मान्छेलाई पहिलो प्राथमिकता र वर्गीकरण गर्न सक्नु पर्यो नि, न कि आफ्ना कार्यकर्तालाई छानी छानी आफू निकटका मान्छेहरूलाई राहत बाँड्नुको अथवा सहयोग गर्नुको कुनै अर्थ र तुक रहँदैन। यसलाई भनिन्छ डर्टी पोलिटिक्स या राजनीतिको नाममा कलङ्क, गलत राजनीति क्या। आवश्यकता निर्धारण गर्न सक्नु पर्यो नि। उसले आफ्नो आत्मालाई साँची राखेर मैले सही गरेँ कि गलत गरेँ, मैले न्याय दिन सकेँ कि सकिनँ आम मान्छेलाई, होइन, मदेखि मान्छेहरू कति खुसी छन्। खुसी हुने भन्ने कुरा फेरि महेशजी अरूका लागि होइन कि खुसी हुने आफ्ना लागि हो। मैले गरेको कामले म खुसी हुन सक्नु पर्यो कि, किनकि जब म आफूले गरेको कामप्रति फुल सेटिस्फाई हुन्छु, फुल सन्तुष्टि हुन्छु भने मेरो कामले अरू पनि सन्तुष्टि हुन्छन्। भित्रभित्रै मैले गलत गरेँ है, त्यहाँ भोको छ मान्छे, मैले उसलाई दिन सकिनँ भनेर जानी जानी फेरि चाहिँ बाहिर प्रचारका लागि चाहिँ मैले यो गरेँ जब भन्छन् त्यो गलत छ। त्यसकारण सरकार र सरकार सञ्चालन गर्ने मान्छेहरू र स्थानीय निकाय सञ्चालन गर्ने जति पनि मान्छेहरू हुनुहुन्छ, एकाधजना, दुई चारजना, एक दुईजना होलान्, सबै यो संसारमा गलत हुन्छ भन्न सकिन्न, तर उहाँहरू स्पष्ट रूपमा मानवता बुझ्न सक्ने, पीडा बुझ्न सक्ने, दुःख बुझ्न सक्ने, जनतालाई हेर्न सक्ने मान्छेहरू उहाँहरू हुनुहुन्न। त्यसकारण उहाँहरूले के बुझ्न आवश्यक छ भने अब उहाँहरूका दिन धेरै लामा छैनन्। अहिलेसम्म मान्छेहरूले ढाँटेर खाए, अहिलेसम्म मान्छेहरूले छलेर खाए, अहिलेसम्म मान्छेहरूले आम मान्छेलाई त्रासमा राखेर गलत प्रचार गरेर थाहा पाए नि। आज आम नागरिकले बुझ्न आवश्यक छ, कोरोनाले आक्रान्त भएका बेला को यो यत्रो दिन लकडाउन भयो, यत्रो दिन मान्छेहरूलाई पीडा भयो, कति जनप्रतिनिधि स्थानीय रूपमा खटे, कति संसदहरू स्थानीय स्तरमा आए, कति मान्छे चाहिँ जनताको दुःखसँग, नागरिकको दुःखसँग सुख दुःख साट्न आइपुगे, त्यो कुरा त आम नागरिकहरूले अब हेक्का राख्ने छन् नि। आज संसार हिजोको जस्तो संसार छैन, आज विश्व हिजोको जस्तो विश्व छैन। हिजो पो यिनीहरू छल्थे, ढाँट्थे, लुट्थे, नागरिकहरूलाई जे पायो त्यही गर्थे र जितेर चाहिँ संसदमा जान्थे, वडा अध्यक्ष बन्थे, प्रधानमन्त्री बन्थे। तर आम नागरिक आज सामाजिक सञ्जालदेखि लिएर हरेक ठाउँमा मान्छेहरूले देखिरहेका छन् नि पीडा के हो। त्यसकारण आज पनि केन्द्र सरकार र स्थानीय सरकारबीच समन्वय भएर आम नागरिकहरूले राहत पाएको, आम नागरिकहरूले चाहिँ सरकार हुनुको प्रत्याभूति गरेको चाहिँ हामीले कतै पनि देख्न सकेका छैनौँ। त हरेकचोटि भन्दै आएको छ, यो सरकार जनताको सरकारै होइन, यो झुटमा निर्माण भएको सरकार हो, यो स्वार्थमा निर्माण भएको सरकार हो। जतिखेर माओवादी र एमाले मिलेर सरकार बनायो अथवा मिलेर चुनाव लडे, मैले त्यति बेला नै भन्दै आएको यो काले काले मिलेर खाउँ भाले भन्दा बाहेक केही पनि होइन। योबाट विकासको अपेक्षा गर्नु चाहिँ त्यो के भन्छ नि, थारो गाईबाट दुध निकाल्ने अपेक्षा गर्नु जत्तिकै हो अहिलेको सरकारबाट जनता नागरिक तपाईँ हामीले विकास होला भन्नु। र दुःखको बेला, सङ्कटका बेला मानवीयता नभुलिदिएको भए हुन्थ्यो जस्तो लाग्छ। कम्तीमा अघि पछि भ्रष्टाचार गर्थे होइन, संस्थागत भ्रष्टाचारै गर्थे, सबैलाई आफ्नो हातमा लिएर यिनीहरू काम गर्थे, तर यो बेला चाहिँ यिनीहरूले हेरिदिनु पर्थ्यो। अब जनताले बुझ्न र जाग्न आवश्यक छ, नागरिकले बोल्न आवश्यक छ, खबरदारी गर्न आवश्यक छ र अब जनताको बनोस्, नागरिकको पीडा बुझिदियोस्, नागरिकको बिचमा नागरिकले प्रत्यक्ष प्रत्याभूति गर्न सकुन् कि देशमा सरकार छ, देशमा प्रधानमन्त्री छन्, देशमा मन्त्री छन्, देशमा स्थानीय निकाय छन् भन्ने कुरा आम नागरिकले थाहा पाउन्, नागरिकका पीडाहरू सहजै पोख्न पाउन्, नागरिकहरूका तपाईँ हामीले हाम्रा दुःखहरू बिसाउन पाऊँ, यस्तो किसिमको सरकारको अपेक्षा हामी हिजो पनि गर्थ्यौँ, आज पनि गरिरहेका छौँ र यस्तो सरकारका लागि नै हामी लडिराख्नेछौँ हर घडी। हेर्नुहोस्, किनकि सरकार जनताको होस्, जनतासँग जोडिएको होस्, जनताको पीडालाई बुझ्ने होस्, आफूभन्दा माथि आफ्नो देश, आफ्नो देशका नागरिकलाई ठान्ने किसिमका नेता, त्यस्ता किसिमका कार्यकर्ता, त्यस्ता किसिमका जनप्रतिनिधि, त्यस्ता किसिमका सांसद, त्यस्ता किसिमका मन्त्री, त्यस्ता किसिमका प्रधानमन्त्री, त्यस्ता किसिमका राष्ट्रपति यो देश र जनताले, यो देशका नागरिकले हामी सबैले पाऊँ, यो हाम्रो इच्छा हो। यो हाम्रो इच्छा मात्रै होइन, यो हाम्रो लक्ष्य हो। फेरि इच्छा अहिलेको सरकार बनिदियोस्, हाम्रो सोचाइ, हाम्रो आग्रह हो, तर त्यस्तो किसिमको सरकार ल्याउनका लागि लड्ने चाहिँ हाम्रो लक्ष्य हो र त्यो आउँछ पनि। यो चाहिँ मैले भने विशेषतया मानवता सबैभन्दा ठुलो कुरा छ। यो संसार निकै सुन्दर छ। केपी ओली, प्रचण्ड, शेरबहादुर देउवाहरू र तिनका केही थान कार्यकर्ताहरू गलत भए, भ्रष्टाचारी भए, मानवता बिर्सिए, तिनीहरूले देशभन्दा ठुलो आफूलाई ठान्न थाले, नागरिकभन्दा ठुलो, जनताभन्दा ठुलो आफू, आफ्ना पार्टी, आफ्ना कार्यकर्ता, आफ्ना नातागोता, आफन्त, छरछिमेकलाई ठान्न थाले भन्दैमा हामीले आत्तिन आवश्यक छैन। मैले हरेकचोटि भन्दै आएको छु, संसार जति सुन्दर छ होइन, यो संसारमा जति नराम्रा मान्छेहरू छन् त्यत्तिकै सुन्दर मान्छेहरू पनि छन्। तपाईँ हामी मानवता ठुलो कुरा हो। धेरै लागिराख्नु भएको छ, हामीले देखिरहेका छौँ, धेरैले सहयोग गरिराख्नु भएको छ, पानी खुवाउनुहुन्छ, जनावरहरूलाई, सडकमा हिँड्ने जनावरहरूलाई खाना खुवाइरहेका देखेका छौँ। हामीलाई पनि किर्तिपुरमा थुप्रै हाम्रा मनकारी मान्छेहरूले सहयोग गरिदिनु भएको छ, माया बाँडिदिनु भएको छ। यो क्रम तबसम्म जारी गरौँ जबसम्म कोरोना हार्दैन मानव जातिसँग, जबसम्म कोरोनामाथि हामीले विजय प्राप्त गर्दैनौँ तबसम्म कृपया मानवता चाहिँ नभुलौँ, सकारात्मक बनाउँ, गलत समाचारहरू नफैलाउँ, पोजिटिभ बनाउँ होइन, एकले अर्कालाई सहयोग गरौँ। आफूले खाना खाँदै गर्दा घरको ढोका खोलेर घर अगाडि पछाडि कोही भोको त छैन भनेर यसरी हेरौँ। यति गऱ्यो भने मलाई लाग्छ तपाईँ हामीले जित्नेछौँ। र लकडाउनको म त अझ पनि भन्छु पूर्णतया पालना गरौँ। लकडाउन हाम्रा लागि हो, हामी नागरिकले आफ्नो कर्तव्य बिर्सिनु छैन। घरभित्रै बसेर खबरदारी गरौँ, सही समाचार सम्प्रेषण गरौँ, सकारात्मक सन्देशहरू विस्तार गरौँ र सबैलाई होइन एउटा नूतन वर्षको, नयाँ वर्षको यो सदियौँ जस्तो हुने छैन, यो प्राचीन जस्तो हुने छैन, यो हिजोका वर्षहरू जस्तो हुने छैन। मानौँ 77 सालमा भ्रष्टाचार नभएको वर्ष बनोस्, 77 साल खुसीको वर्ष बनोस्, 77 सालमा हामीले सरकारको विरोध गर्न नपरोस्, 77 सालमा हामीले केपी ओलीलाई बार बार गाली गर्न नपरोस्, 77 सालमा हाम्रा स्टाटसहरू, हाम्रा अभिव्यक्तिहरू, हाम्रा शब्दहरू यस्ता बनिदिउन् मानौँ कि यो सरकार सबैभन्दा उन्नत सरकार हो, यो देशका प्रधानमन्त्रीले राम्रो काम गरे, जनताका प्रधानमन्त्री बने भने यस्तो भन्ने चाहिँ यो चाहिँ 77 साल बनोस्। नागरिकहरूलाई चाहिँ तपाईँ हामीले कोरोनाबाट जित हासिल गरेको वर्ष 77 साल बनोस्। यो हाम्रो नयाँ वर्ष हो। एउटा फेरि 12 महिना पार गरेर अर्को एउटा नयाँ वर्ष आउँदैछ। वसन्तले चारैतिर सुन्दर पालुवाहरू देखाएका छन्, खुसीहरू फुल्नेछन्, सूर्य आफ्नो रातो लाली छर्दै पूर्वबाट एउटा नयाँ बिहानी ल्याएर उदाउनेछ। केपी ओलीका आँखा खुल्नेछन्, प्रचण्डका आँखा खुल्नेछन्, सकारात्मक सोचौँ न, शेरबहादुर देउवाका आँखा खोल्नेछन्, भ्रष्ट मन्त्रीहरूका आँखा खोलुन्। यति समूह, ओम्नी ग्रुप, एनसिएल काण्ड, व्हाइट बडी काण्ड, बलात्कार काण्ड, हत्या काण्ड, होइन यो राहत भ्रष्टाचार काण्ड सबैले कारबाही पाउन्, सबैको राम्रो होस्। हामी सबैले चाहिँ आहा कति सुन्दर यो सरकार, कति सुन्दर मेरो नेपाल देश, कति सुन्दर हामी नागरिक, कति सुन्दर यो संसार भन्ने दिन आओस्। यो हामी सबैले मिलेर यसको कामना गरौँ। मैले यति चाहिँ भने।
समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु।
धन्यवाद, नमस्कार, जय देश।